लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी उपस्थित महानुभावहरूलाई पनि म ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैले अघि पनि उद्घोष गरेँ, यस दोस्रो हुन सफल नेपाल एपिएफ क्लबले नगद रु 1,00,111 प्राप्त गर्नेछ, जसलाई हाम्रो नव आदर्श सामुदायिक विकास समाज अस्ट्रेलिया हाम्रो भगिनी संस्थाले हामीलाई सहयोग स्वरूप प्रदान गरेको छ। यसलाई वितरणको लागि मैले हाम्रो नाकोस अस्ट्रेलियाका अभिभावकज्यूलाई अनुरोध गर्दै ट्रफी साथै डमी चेकको लागि म ट्रफीको लागि हाम्रो संरक्षक पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष आदरणीय पुष्पेन्द्र पाण्डेज्यूलाई अनुरोध गर्दछु। नगद पुरस्कारको लागि चेकको लागि म हाम्रो नाकोस अस्ट्रेलियाका अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रहणको लागि म चिफ क्याप्टेन महेन्द्र श्रेष्ठ, त्यसै गरी head coach Pushpajag Malla, assistant coach Suresh Chaudhary र म्यानेजर महेश चौधरीज्यूलाई यो ट्रफी ग्रहणको लागि नगद पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिफ म्यानेजर, चिफ कोच, त्यसै गरी एसिस्टेन्ट कोच, हेड कोचलाई यो नगद पुरस्कार सहित ट्रफी ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता हामीले तेस्रो संस्करणको सम्पन्न गरेका छौँ, जसमा प्रथम हुन सफल हुनुभएको थियो नेपाल पुलिस क्लब र दोस्रो हुन सफल हुनुभएको थियो नेपाल एपिएफ क्लब। म दुवै टिमका खेलाडी ज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु संस्थाको तर्फबाट। हार्दिक बधाई एपिएफ। लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा दोस्रो हुन सफल हुनुभएको छ। नगद पुरस्कार हाम्रो लाकोस अस्ट्रेलियाका अभिभावकज्यूहरूले प्रदान गर्दै हुनुहुन्छ। म ग्रहणको लागि चिफ म्यानेजर र चिफ कोचलाई अनुरोध गर्न चाहन्छु। हस्, हार्दिक बधाई।
ल है, दोस्रो हुन सफल नेपाल एपिएफ क्लब चेक, नगद प्रमाणपत्र, ट्रफी वितरण गरिसकेपछि, प्राप्त गरिसकेपछि सामूहिक तस्बिर खिच्ने कार्यक्रममा लामाचौर कप 2081 राष्ट्रिय भलिबल प्रतियोगितामा दोस्रो हुन सफल।
त्यसै गरी लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजेता हुन सफल हुनुभएको छ नेपाल पुलिस क्लब। म मेडलको व्यवस्थापनको लागि कार्य समितिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, म नेपाल पुलिस क्लबका खेलाडीहरूलाई पुरस्कार ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, जो भर्खरै सम्पन्न फाइनल खेलमा विजेता हुन सफल हुनुभएको छ। लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजेता हुन सफल नेपाल पुलिस क्लबका खेलाडीहरू हुनुहुन्छ हिमाल बस्नेत, बलराम गुरुङ, त्यसै गरी दीपक राज जोशी टिम क्याप्टेन हुनुहुन्छ, त्यसै गरी तारा सानो मगर, प्रेम प्रसाद गौतम, रविन छन, सञ्जय विक्रम शाह, नारायण सिजाली,
नेपाल पुलिस क्लब प्रथम स्थान ओगट्न सफल लामाचौर कप 2081मा। फाइनल खेलमा 3-2 को सेटमा नेपाल एपिएफ क्लब माथि जित दर्ता गर्दै फाइनलमा विजय हुन सफल भएको छ है त नेपाल पुलिस क्लब।
शरण कार्की, सफल विक, त्यसै गरी रेशम छन्याल। लिब्रो प्लेयर हुनुहुन्छ भीम प्रसाद गाहा। त्यसै गरी हेड कोचमा हुनुहुन्छ चन्द्र कुँवर, त्यसै गरी एसिस्टेन्ट कोचमा हुनुहुन्छ शमशेर चन्द, म्यानेजरमा हुनुहुन्छ इमरान मगर। म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु नेपाल पुलिस क्लबलाई, जो तेस्रो संस्करणको राष्ट्रिय लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजेता हुन सफल हुनुभयो। हार्दिक बधाई। विजेता टिमले प्राप्त गर्नेछ रु 1,50,111, जसलाई हाम्रो नव आदर्श सामुदायिक विकास समाज अमेरिकाले प्रदान गर्नुभएको छ। म अभिभावक लाकोर्स अमेरिकाका अभिभावक हुनुहुन्छ हाम्रो विष्णुमाया बानिया म्याडमलाई पनि पुरस्कार वितरणमा सहभागी भइदिनु अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम संयोजक प्रसाद जोशी हुनुहुन्छ। त्यसै गरी मैले नाम लिन छुट्याएको कोही नव आदर्श अमेरिकाको अभिभावकज्यू यहाँ हुनुहुन्छ भने पनि म स्टेजतर्फ आइदिनु अनुरोध गर्न चाहन्छु। म यो विजेता हुन सफल खेलाडीहरूलाई ट्रफी वितरणको लागि सशस्त्र प्रहरी नायब महानिरीक्षक बाहिनीपति आदरणीय कुल बहादुर नेपालज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगद पुरस्कार वितरणको लागि विष्णुमाया बानियाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी निवर्तमान अध्यक्ष रेशमा शेरचन अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। संस्थाका पूर्व अध्यक्षज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य उपस्थित अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष आदरणीय पुष्पेन्द्र दाईलाई अनुरोध गर्न चाहन्छु। खेल संयोजक शङ्कर केसीदाईलाई अनुरोध गर्न चाहन्छु। ल ग्रहणको लागि म टिम म्यानेजर, त्यसै गरी team captain, assistant coach, head कोचलाई अनुरोध गर्न चाहन्छु। नगद पुरस्कार त्यसै गरी ट्रफी ग्रहणको लागि म टिम म्यानेजर, टिम कोच, त्यसै गरी एसिस्टेन्ट कोचलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण खेलाडीज्यूहरूलाई पनि जोइन भइदिनु अनुरोध गर्न चाहन्छु। विजेता क्लबले रु 1,50,111 प्राप्त गर्नेछ, जसको सौजन्य हामीलाई नव आदर्श अमेरिकाले गर्नुभएको छ। पुरस्कार वितरणमा सहभागी भइदिनु हुन लाकोर्स जापानका सल्लाहकार आदरणीय प्रकाश थापाज्यूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। नेपाल पुलिस क्लबलाई हार्दिक बधाई। एकचोटि रङका सबैजनाले ताली बजाएर हार्दिक शुभकामना व्यक्त गरौँ।
है प्रथम हुन सफल है, ट्रफी, मेडल, प्रमाणपत्र, नगदको चेक सबै लिएर।
म विजेता त्यसै गरी उपविजेता खेलाडीज्यूहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अनि हामी विधागत पुरस्कारहरू वितरण गर्न लागिरहेका छौँ। म अतिथिज्यूहरूलाई यहीँ रहिदिन अनुरोध गर्न चाहन्छु। नेपाल पुलिस क्लबका जर्सी नम्बर 3 बलराम गुरुङ, हार्दिक बधाई बलरामजी, आफ्नो पुरस्कार ग्रहणको लागि आइदिनु होला।
ल सर फेरि कुरा गरौँ ल सर है त। ल सर हस्, thank you sir, हस्।
Best setter Nepal police club jersey number 3 Balram Gurung. नगद पुरस्कार 5000, सर्टिफिकेट, ट्रफी र मेडल रहेको छ। हार्दिक बधाई छ बलरामजी, बेस्ट सेटरको उपाधि प्राप्त गर्नुभएकोमा। त्यसै गरी अब मैले बेस्ट डिफेन्डर म खेल संयोजक शङ्कर दाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
ल है उहाँ चाहिँ बेस्ट सेटर है बलराम गुरुङ नेपाल पुलिस क्लबको तर्फबाट।
पुरस्कार वितरणमा सरिक भइदिनु होला। बेस्ट डिफेन्डर हुन सफल हुनुभएको छ। उहाँ पनि नेपाल पुलिस क्लबबाट हुनुहुन्छ। नेपाल पुलिस क्लबका जर्सी नम्बर 5 भीम गाहाजी हुनुहुन्छ, jersey number 5 best defender.
भीम गाई
Best defender हुन सफल हुनुभएको छ नेपाल पुलिस क्लब जर्सी नम्बर 5 का भीम गाहा, हार्दिक बधाई छ। त्यसै गरी अब मैले बेस्ट ब्लकर हुन सफल हुनुभएको छ। बेस्ट ब्लकर पनि नेपाल पुलिस क्लबकै हुनुहुन्छ। उहाँ हुनुहुन्छ जर्सी नम्बर बेस्ट ब्लकर नेपाल पुलिस क्लबका जर्सी नम्बर 14 का सफल विके।
सफल विक 14 सफल विक हो, ठिक हो ठिक हो ठिक हो।
Best blocker Nepal police club jersey number 14 Safal विकेज्यूलाई म आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब भने बेस्ट सर्भरको पालो,
बेस्ट ब्लगर त सफल विक है।
सफलजी कृपया अगाडि आइदिनु होला। बेस्ट
क्लबका खेलाडी
सर्भर चाहिँ नेपाल एपिएफ क्लबबाट हुनुहुन्छ। बेस्ट सर्भर नेपाल एपिएफ क्लबका जर्सी नम्बर 5 हेमन्त मल्ल।
बेस्ट ब्लगर है।
म हेमन्त मल्लजीलाई आफ्नो पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बेस्ट सर्भरको उपाधि प्राप्त गर्नुभएको छ जर्सी नम्बर 5 हेमन्त मल्ल। कङ्ग्रेचुलेसन्स हेमन्तजी।
बेस्ट सर्भर
अब भने बेस्ट स्पाइकरको पालो।
हेमन्त मल्ल।
बेस्ट स्पाइकर कसैको के गेस छ? उहाँ हुनुहुन्छ नेपाल एपिएफ क्लबबाट है। बेस्ट स्पाइकर हुन सफल हुनुभएको छ नेपाल एपिएफ क्लबका जर्सी नम्बर
बेस्ट सर्भर है 8।
10 विजय थापा। बेस्ट स्पाइकर हुनुहुन्छ नेपाल एपिएफ जर्सी नम्बर 10 विजय थापा। हार्दिक बधाई छ विजयजीलाई।
विजय थापा
पुरस्कार ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेस्ट कोच हुन सफल हुनुहुन्छ नेपाल पुलिस क्लबका चन्द्र कुँवर।
एपिएफ क्लबका विजय थापा
म चन्द्र सरलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
best striker APF club.
Best स्पाइकरको पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ हाम्रो नेपाल एपिएफ क्लबका जर्सी नम्बर 10 का विजय थापाजी, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी बेस्ट कोच नेपाल पुलिस क्लबका चन्द्र कुँवरज्यू सरलाई पनि म पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले प्रत्येक विधामा उत्कृष्ट हुने खेलाडी कोचहरूलाई नगद रु 5000 ट्रफी, मेडल र सर्टिफिकेटले सम्मान गरिरहेका छौँ। बेस्ट कोच नेपाल पुलिस क्लबका चन्द्र कुँवरजी। अब भने मोस्ट भ्यालुएबल प्लेयरको पालो बाँकी छ है। कसैको के गेस छ? कुन टिमबाट हुनुहुन्छ होला मोस्ट भ्यालुएबल प्लेयर?
एनपिसीबाटै हो।
कुनबाट हुनुहुन्छ होला गेस? मोस्ट भ्यालुएबल प्लेयर हुनुभएको छ।
नेपाल पुलिस
ल गेस गर्नुहोस् त। Guess guess, any guess?
Resham Chhantyal
Most valuable player हुनुभएको छ। ल म अलिक सजिलो बनाइदिन्छु है।
नेपाल पुलिस।
उहाँ चाहिँ नेपाल पुलिस क्लबबाट हुनुहुन्छ होला।
हो, रेशम छन्त्याल,
ल गेस गर्नुहोस् अब। ल मोस्ट भ्यालुएबल प्लेयर हुन सफल हुनुभएको छ नेपाल पुलिस क्लबका जर्सी नम्बर कति होला?
रेशम छन्त्याल
जर्सी नम्बर 11 सन्जु विक्रम शाह।
11। ए रेशम छन्त्याल भनेको सन्जु
म सन्जु विक्रम शाहज्यूलाई मोस्ट भ्यालुएबल प्लेयरको पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल त सन्जु विक्रम शाह।
हार्दिक बधाई सन्जु विक्रम शाहज्यू, मोस्ट भ्यालुएबल प्लेयर हुनुभएको छ। तेस्रो संस्करणको लामाचौर कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको most valuable player Nepal police क्लबका जर्सी नम्बर 11 का सन्जु विक्रम शाह। म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु सन्जुजीलाई। त्यसै गरी हामीलाई यस महोत्सव, यस राष्ट्रिय भलिबल प्रतियोगितालाई सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब भने म मायाको चिन्ह वितरणको लागि संस्थाका अध्यक्ष स्वागत सिंह भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। म संस्थाका सदस्य राजकुमार दाईलाई यो मायाको चिन्ह व्यवस्थापनमा सहयोग गरिदिनु होला। सर्वप्रथम।